नेपालमा जेनजीको आन्दोलनपछि धेरैजना व्यक्तिहरूले पार्टी खोल्ने घोषणा गरिसकेका छन्। जेनजीका युवाहरूले पनि हामी पार्टी खोल्छौँ, हामीलाई साथ र सपोर्ट गर्नुहोस् भन्दै आह्वान गरिरहेका छन् भने अन्य धेरैजना व्यक्तिहरूले पार्टी खोल्ने घोषणा गरिसकेका छन्। केही पार्टीहरू यति बेला दर्ता हुने चरणमा छन् भने धरानका मेयर हर्क साम्पाङले भने यति बेला आधिकारिक रूपमै आफ्नो पार्टी दर्ता गराइसकेका छन्। पार्टीको नाम श्रम संस्कृति पार्टी राखेको छ भने चुनाव चिन्ह माटो हुने भएको छ। यति बेला हर्क साम्पाङको पार्टीमा धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट गरिरहेका छन्। वास्तवमै भन्ने हो भने यति बेला सिङ्गो देश नै हर्कमय बनिसकेको छ। अहिलेको नतिजा हेर्दा आगामी चुनावमा हर्क साम्पाङले राम्रै नतिजा ल्याउने लक्ष्य गरेको छ। पुराना नेता पुराना दलहरूबाट वाक्क दिक्क भएका आम नेपाली जनताहरू यति बेला नयाँ अनुहार र नयाँ दलको पक्षमा कुरिरहेका छन्। आगामी चुनावलाई लक्षित गरेर खोलेको दलमा यति बेला धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन्। हर्क साम्पाङबाट आम नेपाली जनताहरूलाई यतिको सम्म विश्वास छ कि हर्क साम्पाङलाई देशको नेतृत्व दिँदाखेरि कतिको गर्लान्, गर्छन् गर्दैनन् त त्यो पछिको कुरा हो, तर हर्क साम्पाङले भ्रष्टाचार चाहिँ गर्दैनन् र भ्रष्टाचार हुन दिँदैनन् भनेर चाहिँ आम नेपाली जनताहरूले विश्वास गरिसकेका छन्। समग्रमा भन्नुपर्दा यति बेला आम नेपाली जनताहरूले हर्क साम्पाङको पार्टीलाई रुचाएका छन् भने हर्क साम्पाङको पार्टीमा यति बेला धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन्। जेनजीका युवाहरूले पनि पार्टी खोल्छौँ भनेर घोषणा गरेका छन् भने अन्य धेरैजना व्यक्तिहरूले पार्टी दर्ता गराउँछौँ भनेर घोषणा गरेका छन्। तर आगामी चुनावमा हर्क साम्पाङको पार्टीले दिने नतिजा भने राम्रै देखिएको छ, किनकि सम्पूर्ण नेपाली जनताहरूले साथ र सपोर्ट गरिरहेका छन् भने यति बेला सिङ्गो देश नै हर्कमय बनिरहेको छ।